समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि उल्लेख गरिदिनुहोला। अनि देशभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ या देश बाहिरबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। अस्थिरता बढ्नेछ। समयमा काम गर्न नसक्दा उपलब्धि गुमाउनु पर्नेछ। अनावश्यक बाहिरी काममा धेरै समय खर्च हुनेछ। विश्वास र भरोसामा काम गर्दा डुबिनेछ। व्यापार व्यवसायमा गरेको लगानी डुब्न सक्छ। परबन्धनको सम्भावनालाई नकार्न सकिँदैन। मिथ्या कुराले सताउनेछ। जोखिम मोलेर काम नगर्नुहोला। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। दिनको अधिकांश समय अनुकूल देखिन्छ। आम्दानीका नयाँ मार्ग फेला पर्नेछन्। आफन्तको सहयोग सहानुभूति मिल्नेछ। व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। समयको सदुपयोग गर्नुहोला। कुनै काम पछि गर्छु भनेर नराख्नुहोला। आम्दानी गुम्नेछ। नयाँ क्षेत्रमा लगानी नबढाउनुहोला। पारिवारिक जीवन सुरु हुन सक्छ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। समय परिस्थितिले साथ दिनेछ। गएका ठाउँमा मान सम्मान मिल्नेछ। काममा सहजता र सरलता आउनेछ। नोकरी तथा राजनीतिमा सामान्य सफलता मिल्नेछ। उदाहरणीय र प्रशंसनीय काम हुनेछन्। काम गर्ने जोस जाँगर घट्ने छैन। बोलीको प्रभाव कम पर्नेछ। व्यावसायिक गतिविधि अगाडि बढ्नेछन्। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। समयमा बिस्तारै सुधार आउनेछ। मानसिक तनाव घट्नेछ। दुविधामा नपर्नुहोला। कूटनैतिक विधि प्रयोग गरेर काम गर्नुहोला। साना साना कुरामा हेलचक्राइ गर्नुभयो भने पछि दुःख पाउनुहुनेछ। दीक्षा यात्राको सम्भावनालाई नकार्न सकिँदैन। व्यापार व्यवसायबाट सोचे जस्तो लाभ लिन सकिने छैन। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। काम गर्ने वातावरण खलबलिनेछ। गएका ठाउँमा अपमानित हुने अवस्था आउन सक्छ। मानसिक तनाव बढ्नेछ। गलत व्यक्तिको सङ्गतले पोल्नेछ। अनावश्यक काममा बढी अल्झानु पर्नेछ। व्यापार व्यवसायमा अझै सुधार देखिने अवस्था छैन। स्वास्थ्य कमजोर हुनेछ। पारिवारिक सन्तुष्टि कम मिल्नेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। मनलाई नियन्त्रणमा राखेर काम गर्नुहोला। समयको सदुपयोग गर्न पछि नपर्नुहोला। वैदेशिक कामबाट लाभान्वित हुनुहुनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। आयात निर्यात व्यापारबाट आय आर्जन बढ्नेछ। पारिवारिक सुख शान्ति मिल्नेछ। समयमा कामको टुङ्गो लगाउनुहोला, नत्र पछि पश्चाताप हुनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। विरोधी आफै कमजोर हुँदै जानेछन्। आफ्ना आन्तरिक कुरा कसैलाई नभन्नुहोला। मेहनतबाट मात्र लक्ष्यमा पुग्न सकिनेछ। प्रतिस्पर्धामा सफल हुनुहुनेछ। नयाँ कामको बारेमा विचार र विमर्श हुन सक्छ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। घरका समस्याहरूबाट मुक्ति भने मिल्ने छैन। तपाईँलाई अरूको भर चाहिँ नपर्दा राम्रो हुनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। कार्य योजना बनाएर अगाडि बढ्नुहोला। आफ्नो काममा आफै अग्रसर भएर काम गर्दाखेरि राम्रो प्रतिफल आउन सक्ने सम्भावना हुनेछ। इष्टमित्र साथीभाइको भर परेर चाहिँ कुनै काम नगर्नुहोला। तपाईँलाई बीचमा धोका दिन सक्छन्। पढाइ लेखाइमा थोरै प्रगति चाहिँ हुनेछ। सङ्घर्षबाट सफलताका सिँढीहरू चढ्न सजिलो हुनेछ। त्यसकारण सङ्घर्ष गर्नबाट पछाडि नहट्नुहोला। सकेसम्म आफ्नो बलबुताले भ्याउनेसम्म काम चाहिँ गर्नुहोला। झुटा आश्वासनको पछाडि चाहिँ नदौडिनुहोला। हुन्छ त नि, म सहयोग गर्छु त नि भनेर बोलीले मात्र तपाईँलाई भन्नेछन्, तर ती आश्वासन चाहिँ झुटा हुनेछन्। काम गर्ने बेलामा चाहिँ कसैले काम गर्ने छैनन्। त्यसकारण झुटा आश्वासनको पछाडि चाहिँ नदौडिनुहोला। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। घर व्यवहार कसरी चलाउने भन्ने चिन्ता बढ्नेछ।
स्पष्ट नीति नहुँदा अगाडि बढ्न सकिने छैन। आम्दानीबाट विमुख हुने अवस्था आउन सक्छ। खर्च नियन्त्रण गर्न गाह्रो हुनेछ। आलस्यता बढ्नेछ। पढाइमा ध्यान कम जानेछ। विश्वास गरेका व्यक्तिले धोका दिन सक्छन्, सतर्क हुनुहोला। व्यापार घट्नेछ तपाई धनु राशि हुनेहरूका लागि। मकर राशि, समयको सदुपयोग गर्नुहोला, नत्र अवसर फुत्किन सक्छ। काम गर्न सके कमाई राम्रै हुनेछ। स्वतन्त्र उद्योग धन्दा बन्द व्यापारबाट आय आर्जन बढ्नेछ। अरूबाट सहयोगका धेरै आशा नगर्नुहोला। जीवनसाथीको सहयोग लिएर काम गर्दा उपलब्धि राम्रै हात लाग्नेछ। पठन पाठनमा भने प्रगति हुनेछ तपाई मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, घमण्ड गरेर कुनै फाइदा हुने छैन। कुरा मात्र होइन, आफ्नो काममा दत्तचित्त भएर लाग्नुहोला। भाग्यले थोरै साथ दिनेछ। वैदेशिक कामबाट चाहिँ आंशिक लाभ हुनेछ। नोकरी तथा राजनीतिमा भूमिकाको खोजी गर्नुहोला, नत्र आफूले लिने ठाउँ अरूले लिन सक्छन्। आर्थिक संरचनालाई नचलाउनुहोला तपाई कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, समयले साथ दिनेछ। उपयोगिताको सिद्धान्त नछोड्नुहोला। भाग्यभन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। व्यापार व्यवसायबाट सामान्य आम्दानी हुनेछ। मित्रहरूसँग भेटघाट हुनेछ। कूटनैतिक क्षेत्रमा सफलता मिल्नेछ। आर्थिक कारोबारमा विशेष चनाखो हुनुहोला। पारिवारिक सुख मिल्नेछ। पढाइमा प्रगति हुनेछ तपाई मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कहाँबाट हामीलाई हेर्नुभयो, देशभित्र हुनुहुन्छ, कुन गाउँपालिका नगरपालिकाबाट हेर्दै हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। रेगुलर हेर्नुहुन्छ या आज फर्स्ट टाइम हो, पहिलोचोटि हो या सधैँ हेर्नुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिनु छ भने तपाईँले 061 468 012मा फोन गर्न सक्नुहुनेछ। त्यस्तै गरी 98 560 11 200मा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँसँग केही प्रतिभा छ या कसैले दुःख पाइरहनु भएको छ या कसैलाई आफ्नो प्रतिभा देखाउन मन लागेको छ, गाउन नाच्न लगायत तपाईँको गाउँ वरिपरि यो विषय चाहिँ समाचार पार्टीमा चाहिँ भनिदिन पाए, यो आम जनताले देख्थे, आम नेपालीले देख्थे भन्ने लाग्छ भने तपाईँले 98 560 11 200मा सम्पर्क गर्न सक्नुहुनेछ। नत्र अरू केही तपाईँलाई राशिफलसँग सम्बन्धित सल्लाह सुझाव र प्रतिक्रिया छ भने त तपाईँले कमेन्ट बक्समै कमेन्ट गर्न चाहिँ सक्नुहुनेछ। हवस् त मित्र, आजका लागि राशिफल यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर हामी उपस्थित हुनेछौँ। हवस् त मित्र, राशिफल यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।